यो बीआइसीसी भित्र बस्नेहरूले तपाईँमाथि लगाएको आरोप, तपाईँहरू जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूमाथि लगाएको आरोप, अङ्ग्रेजी नपढेका, उल्था गर्न नजानेका, चीनबाट परिचालन गरिएका विकास विरोधी तत्त्वहरू सडकमा छन्, प्रहरीमाथि ढुङ्गा हानिरहेका छन् भनेर तपाईँहरूमाथि आरोप लगाएको छ, के छ जवाब?
धन्यवाद। महत्त्वपूर्ण कुरा, यो देशको माटो, भूगोल, कल्चर, संस्कृति, संस्कार र जनजीवन र पद्धति सुहाउँदो विचार नभएका पार्टी, तिनले बनाएका नेताले तिनीहरूको ज्ञान कति छ, तिनीहरूको एजुकेसन कति छ भने तपाईँ हामी समग्रले बुझेका छौँ। अङ्ग्रेजी भाषा नेपालीले किन जान्नु पर्यो? नेपालीमा कोही गफ गर्न आउँछ भने हामीसँग आउन्, मैथिलीमा गफ गर्न कोही आउँछ भने हामीसँग आउन्।
होइन, ग्लोबलाइजेसनको युगमा इङ्ग्लिस त जान्नु पर्ला नि,
होइन, अमेरिकनले ग्लोबलाइजेसन भनेर अमेरिकनले नेपाली बोलेको छ अमेरिकामा।
छैन?
यी हामीले विश्वास नगरेका र कसैबाट पराजितहरूले राज्यको जब राज्य सत्ता सम्हाल्छन् त्यतिखेर यस्ता घटनाक्रम हुनु चाहिँ नयाँ होइन, नयाँ होइन। आएकै नै त्यो चाहिँ तपाईँको चोर फटा डाँका आइसकेपछि चोर फटा र डाँकाको जो धर्म के हो, कर्म के हो भन्दा यही हो। र यसको उपज प्रतिफल के भयो भने राष्ट्रिय स्वाधीनता गुम्यो।
पहिलो कुरा, अहिले पास यिनीहरूले गर्ने जो सहमति गरिराखेका छन्, यी एजेन्टहरूको झुन्ड हुन्, यी पार्टी पनि होइनन्, यी एजेन्टहरूको झुन्ड हुन्। यी झुन्डहरूले जो गरिराखेका छन्, पास यदि गरे भने पनि हामी प्रतिरोध आन्दोलनमा उत्रिन्छौँ।
पराजित पार्टीका नेता, नाइके र शुभचिन्तक सबैका विरुद्ध सचेत नेपाली नागरिकहरू सडकमा आम, हामी सडकको चाहिँ अब सडक तताउने गरेर निरन्तर चाहिँ सङ्घर्षमा हामी चाहिँ लामबद्ध हुन्छौँ।
हामी नेपाल आमाका छोराले यो राष्ट्रघाती जस्ता कामहरूलाई यदि हामीले खारेज गर्न सकेनौँ भने यसले नेपाल खारेज गर्छ, यसले नेपाली जनतामाथि सैनिक बुट बजार्छ, यहाँका वास्तविक नेपालीहरू अस्ताएर जाने हुन्छन्।
दिनभरि आएर माइतीघर, बबरमहल, बानेश्वर सडक खण्डमा राष्ट्रियताको नारा लगाउने, साँझ घर पुगे पछाडि डिबी कहिले खुल्ला र अमेरिका जान पाइएला भनेर सर्च गर्ने यी नागरिकलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, नागरिकको दोषभन्दा पनि राज्य व्यवस्थाले नि नागरिक बेच्ने व्यवस्था, जो मेन पावर र कन्सल्टेन्सी खोलेर मान्छे बेच्ने व्यवस्था गरिराखेको छ। हेर्नुहोस्, मान्छे बेच्ने व्यवस्थाभित्र रुलमलिएका नेपाली नागरिकको हालत यो।
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार हजुर।
अब राष्ट्रवादी केन्द्रको नेतृत्व गर्दै तपाईँ सडकमा आउनु भएको छ, आज माइतीघरदेखि बानेश्वरसम्म के के गर्नुहुन्छ भन्नुहोस् त?
हजुर हजुर, हामी आज माइतीघरबाट बानेश्वरसम्म शान्तिपूर्ण र्याली मार्फत खबरदारी गर्दैछौँ। सर्वप्रथम नेपाली अनुहारका विदेशी एजेन्ट जसले यो देशलाई आज पहिलो ठानेन, यो राष्ट्रलाई पहिलो ठानेन, यहाँका नागरिकलाई पहिलो ठानेन, यहाँका स्रोत साधनलाई पहिलो ठानेन, यिनका विरुद्ध अब एकचोटि नागरिक स्तरबाट एउटा उद्घोष गर्नु जरुरी छ।
हजुर हजुर।
यिनलाई कसरी ठेगान लाउने भन्ने विषयमा यसको उद्घोष आज यो माइतीघर मण्डला र बानेश्वरसम्ममा हुनेछ।
यहाँले शान्तिपूर्ण भन्नुभयो, विगत एक हप्तादेखि शान्तिपूर्ण आन्दोलन भइराखेको छैन।
हो हजुर,
यहाँले शान्तिपूर्ण भने पनि अप्रिय नै भइराखेको छ। प्रहरी र आन्दोलनकारी बीच ढुङ्गामुढा, लाठीचार्ज, पानीको फोहोरा, अश्रु ग्यास, रबरको गोली प्रहार भइराखेको छ। यसलाई कसरी शान्तिपूर्ण आन्दोलन भन्न मिल्यो र सर?
राष्ट्रवादी केन्द्र नेपालले आफैमा शान्तिपूर्ण आन्दोलन गरिराखेको छ, तर यहाँ अशान्तिपूर्ण हुनुपर्ने दुई तिनवटा कारण छन्।
हजुर,
एउटा, राज्य आफैले जनमानसलाई तितर बितर बनाउनलाई ढुङ्गामुढा प्रहरीमाथि बर्साउने र त्यसलाई अश्रु ग्यास मार्फत तितर बितर गराउने, र जुन पार्टीहरू सत्ता र सडक दुइटैको नेतृत्व गर्छु भनेर जुन नागरिकमा माझ भ्रम फैलाइराखेका छन्, तिनका भिजिलान्तेहरूले पनि ढुङ्गामुढा चलाउने,
भनेपछि यो आन्दोलनमा भिजिलान्तेहरूको घुसपेट भइराखेको छ।
तिनै राजनीतिक पार्टीका भिजिलान्तेहरू जसले यो देशको सत्ता पनि चलाइराखेका छन्, जस्तै मानव काङ्ग्रेस कम्युनिस्टहरूका भिजिलान्तेहरूले पनि ढुङ्गामुढा प्रहरीमाथि लगाएर त्यो आम नागरिकको जनमानसलाई भोलि घर घरबाट उठ्ने नागरिकलाई बानेश्वर नआउने, त्यहाँ त गोली चल्छ, त्यहाँ ढुङ्गामुढा हुन्छ, त्यहाँ अश्रु ग्यास हानिन्छ भनेर नआउने नागरिकलाई नआउने वातावरण सिर्जना गर्नलाई भिजिलान्ते प्रयोग गरेर गरिएको यो दुर्घटना हो, देशलाई दुर्घटना पुर्याउने एउटा वातावरण मात्र हो।
यहाँहरूले अब एमसिसी पास हुँदैन, पास हुन दिँदैनौँ, यो राष्ट्रहित विपरीत छ भनेर भनिरहँदा सत्तामा भएका दलहरू पाँच दलीय गठबन्धनले त पास गर्ने सहमति गर्यो, 12 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर गरे नेताहरूले, अब त एमसिसी नरोकिने भयो, गर्ने के भन्नु न?
यो भद्दा मजाक, जहाँ राष्ट्रको विषयलाई लिएर भद्दा मजाक गरिएको छ, पूरक प्रस्तावसहित संसदमा पेस गरेर पास गर्ने जो रणनीति ल्याइयो, कसैले बोलेर अस्वीकार के अरे स्वीकार गर्दैछन् एमसिसीलाई भने कसैले नबोलेर नेपालका राजनीतिक पार्टी र नेताले यसलाई चाहिँ स्वीकार गरिराखेका छन्। यसको पास हुन्छ। अब राष्ट्रवादी केन्द्र नेपाल र समग्र नेपाली नागरिकले एउटै मात्र विषय, अब यो राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गर्ने सम्पूर्ण राष्ट्रघाती दलाल पार्टी र तिनका नेताको विरुद्धमा अब एकचोटि बौद्धिक क्रान्तिको उद्घोष गर्नु जरुरी छ। त्यो उद्घोषको नेतृत्व राष्ट्रवादी केन्द्र नेपालले गर्दैछ।
जनता आउँदैनन्, जनताले राजनीतिक दललाई भन्दा अरूलाई पत्याउँदै पत्याउँदैनन्, के आयो?
पत्याउँछन्। अहिलेसम्म कार्यकर्ता बनाएर राख्ने स्कुलिङ जो 60 वर्षको स्कुलिङ हो, यो 60 वर्षको स्कुलिङमा नागरिकलाई नागरिक बनाएर राख्ने होइन कि कार्यकर्ता बनाएर राख्ने जो परिपाटी चल्यो, त्यो कार्यकर्ता बनाएर राख्ने परिपाटीका कारणले आज यो अवस्था आएको छ। कार्यकर्ता भरै बसिरहेका छन्। तर नेपाली नागरिकले हिजोसम्म यो थाहा पाइसके कि यदि म नेपाली नागरिक बन्न सकिनँ र कार्यकर्ता मात्रै बन्न सकेँ भने जसरी रुसले अमेरिकाले 2006मा युक्रेनमा एमसिसी पास गराएर जो लागू गरायो र आज युक्रेनमा रुसले आक्रमण गर्नुपर्ने भयो र आज युक्रेनको राजधानी ध्वस्त बन्दैछ, त्यो अवस्था भोलि चीन र अमेरिकाका बमहरू नेपालभित्र छिर्दै गर्दा मेरो हालत, आज म माइतीघरमा आउन डराउँछु, मलाई कुनै समस्या पर्छ, पुलिस प्रशासनको डर छ, सत्ताको डर छ, मेरा पार्टीको डर छ भन्दै गर्दा त्यो समस्या अब नेपालमा आउँदैछ। अब नागरिक बिस्तारै बिस्तारै नागरिकले नेतृत्व नपाएर हो, नागरिक कसको नेतृत्वमा जाने? एमाले हेरियो, काङ्ग्रेस हेरियो, माओवादी हेरियो, राप्रपा हेरियो, फोरम हेरियो, जसपा हेरियो, सबै हेरियो, त्यो ठाउँ नपाएर हो। अब राष्ट्रवादी केन्द्रले नेपालले त्यो ठाउँ र त्यो प्लेटफर्म दिँदैछ जो शान्तिपूर्ण आन्दोलनका लागि पनि हामीलाई ठाउँ छ है, त्यो प्लेटफर्म छ है, त्यो वैचारिक शक्ति छ है अब भन्ने। त्यो कारणले अब बिस्तारै बिस्तारै नागरिकको चाप तपाईँले सडकमा, विभिन्न सडकमा देख्न सक्नुहुन्छ।
दिनभरि आएर माइतीघर बबरमहल बानेश्वर सडक खण्डमा राष्ट्रियताको नारा लगाउने, साँझ घर पुगे पछाडि डिबी कहिले खुल्ला र अमेरिका जान पाइएला भनेर सर्च गर्ने यी नागरिकलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, नागरिकको दोषभन्दा पनि राज्य व्यवस्थाले नि नागरिक बेच्ने व्यवस्था जो मेन पावर र कन्सल्टेन्सी खोलेर मान्छे बेच्ने व्यवस्था गरिराखेको छ। हेर्नुहोस्, मान्छे बेच्ने व्यवस्थाभित्र रुलमलिएका नेपाली नागरिकको हालत यो पीडामा छ। ऊ हेर्नुहोस्, अत्यन्तै पीडामा छ, हेर्नुहोस्, भोको पेट छ, हेर्नुहोस्, नाङ्गो आङ छ, त्यसलाई भर्नको लागि पनि ती अप्ठ्यारा ठाउँहरूमा ऊ जान बाध्य भएको छ। अब यसको अन्त्य छिट्टै हुनुपर्छ, हुँदैछ। सम्पूर्ण पत्रकार महोदयहरूले पनि आजदेखि अबदेखि यी दलाल राष्ट्रघातीहरूको समाचार सम्प्रेषण गरेर छोडिदिनु पर्यो।
हजुर।
यिनीहरूको बिआइसिसीको आजको जे निर्णय हुन्छ यसलाई कुनै पनि मिडियाले नछापिदिउँ त, आज कुनै पनि कर्मचारी यिनीहरूलाई साथ नदिउँ त, आज कुनै पनि नेपाल प्रहरी प्रशासनले यसलाई साथ नदिउँ त, यो सम्झौता उल्टिन्छ, यो देश फेरि सही ट्र्याकमा आउँछ। संसारकै समृद्ध राष्ट्र आज गरिब बनाएर मान्छे बेच्ने व्यवस्थाको नायक अथवा श्रमिकहरूको देश बनाउने जो चेष्टा गरिएको छ, यसको अब नागरिक स्तरबाट, पत्रकार स्तरबाट, कर्मचारी स्तरबाट बाहिर निक्लिने बित्तिकै यो सायदै मलाई लाग्छ 1-1.5 महिनामा यसको चिनो भानु हुन्छ।
हामी तपाईँहरूको आन्दोलनको पक्षमा छौँ, दैनिक रूपमा हामीले समाचार सम्प्रेषण गरिराखेका छौँ।
धन्यवाद,
अब यो बताउनुहोस्, त्यो बिआइसिसी भित्र बस्नेहरूले तपाईँमाथि लगाएको आरोप, तपाईँहरू जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूमाथि लगाएको आरोप, अङ्ग्रेजी नपढेका, उल्था गर्न नजानेका, चीनबाट परिचालन गरिएका विकास विरोधी तत्त्वहरू सडकमा छन्, प्रहरीमाथि ढुङ्गा हानिरहेका छन् भनेर तपाईँहरूमाथि आरोप लगाएको छ, के छ जवाब?
धन्यवाद, धन्यवाद। महत्त्वपूर्ण कुरा, यो देशको माटो, भूगोल, कल्चर, संस्कृति, संस्कार र जनजीवन र पद्धति सुहाउँदो विचार नभएका पार्टी, तिनले बनाएका नेताले तिनीहरूको ज्ञान कति छ, तिनीहरूको एजुकेसन कति छ भने तपाईँ हामी समग्रले बुझेका छौँ। अङ्ग्रेजी भाषा नेपालीले किन जान्नु पर्यो? नेपालीमा कोही गफ गर्न आउँछ भने हामीसँग आउन्, मैथिलीमा गफ गर्न कोही आउँछ भने हामीसँग आउन्।
होइन, ग्लोबलाइजेसनको युगमा इङ्ग्लिस त जान्नु पर्ला नि।
होइन, अमेरिकनले ग्लोबलाइजेसन भनेर अमेरिकनले नेपाली बोलेको छ अमेरिकामा,
छैन,
इन्डियनले नेपाली बोल्छ इन्डियामा, चाइनिजले नेपाली बोल्छ चाइनामा, बोल्दैन।
बोल्दैन।
हामी किन इङ्ग्लिस बोल्ने? कोही नेपाली बोल्न आउँछ हामीसँग, गफ गर्न आउँछ, छलफल गर्न चाहिँ आउन्। हामी नेपाली बोल्छौँ र नेपालीमा खबरदारी गर्दैछौँ। दुनियाँले नेपाली सिक्नु जरुरी छ, दुनियाँलाई सिकाउने हाम्रो तागत छ। किन संसारकै समृद्ध राष्ट्र हाम्रो राष्ट्र मात्र हो, दुनियाँकै मात्र हामीलाई गरिब बनाइएको। दुईटा कुरामा, एउटा सोचमा, एउटा अर्थतन्त्रमा दुईटा गरिब बनाइएर नेपाललाई दास बनाउने जो चेष्टा गरिँदैछ, यसको अन्त्य अनिवार्य छ। अति हुनु अतिचार हुनुहुन्न, अति हुनु अतिचार हुनुहुन्न। यिनीहरूलाई हामी छिट्टै लखेट्दैछौँ। अब स्थानीय चुनाव यिनीहरूले घोषणा गरेका छन्, यिनीहरूलाई घर घरबाट लखेटिन्छ।
हजुर।
यिनीहरूलाई मात्रै होइन, यिनीहरूका जो जो मतियार बनेर आउँछन् तिनलाई पनि हामी घर घरबाट लखेट्दैछौँ। लखेट्नुपर्छ, सबै नेपाली नागरिकले लखेट्नै पर्छ।
चिनले पैसाको खोलो बगाएको छ अनि त्यही अनुसार सडकमा मान्छेको खोलो बढिरहेछ भनेर भन्छन् नि त।
जसले हिजो कलो खाएको छ, विदेशी कलो खाएको छ, विदेशी पैसा खाएको छ, उसले आफू जस्तो छ त्यस्तै अरूलाई सोध्छ। यिनीहरूले यसरी हामी नागरिक स्वतःस्फूर्त निक्लेको नागरिकलाई पनि यसै गरी सोचिराखेको छ। हेर्नुहोस्, यो भ्रम मात्र हो, दिवा सपना हो। यो दिवा सपना नदेख्न आग्रह गर्छु।
ल ल, अब अन्तमा बताइदिनुहोस्, 15 र 16 गते छलफल गर्ने, 16 गते टुङ्ग्याउने, पास गर्ने सहमति भइसकेको छ।
हजुर हजुर,
तपाईँहरू सडक सङ्घर्षमै हुनुहुन्छ लामो समयदेखि।
हो,
यिनीहरूले पास गरिहाल्यो भने राष्ट्रवादी केन्द्रले के गर्छ, कस्तो किसिमको प्रतिरोध गर्छ? तपाईँहरूले प्रतिरोध आन्दोलनको पनि घोषणा गर्नुभएको थियो 2 दिन अगाडि।
100%। पहिलो कुरा, अहिले पास यिनीहरूले गर्ने जो सहमति गरिराखेका छन्, यी एजेन्टहरूको झुन्ड हुन्, यी पार्टी पनि होइनन्, यी एजेन्टहरूको झुन्ड हुन्। यी झुन्डहरूले जो गरिराखेका छन्, पास यदि गरे भने पनि हामी प्रतिरोध आन्दोलनमा उत्रिन्छौँ। प्रतिरोध आन्दोलनका के के रूप हुन्छन् भन्ने कुरा हामी जब यो एमसिसी पास हुन्छ, हाम्रो फेरि बसेर विभिन्न सरोकारवालासँग हाम्रो छलफल बहस अन्तर्क्रिया हुन्छ, त्यो अनुसारका प्रतिरोध कार्यक्रमहरू हामी सुरु गर्छौँ। र यो मिडिया मार्फत एउटा चाहिँ हामी जानकारी गराइराखौँ, हामी घर घरबाट अब घर घरबाट प्रतिरोध अभियान सञ्चालन गर्दैछौँ। यसलाई हामीले अत्यन्तै राम्रो भाषामा के भन्यौँ भने नो भोट अभियान, घर घरबाट नो भोट अभियान सञ्चालन गर्दैछौँ। त्यहीँबाट ती एमसिसी पास गराउने मतियारहरूको पनि हामी चाहिँ पर्दाफास गर्छौँ।
हजुर,
र दोस्रो कुरा, नागरिकलाई जनचेतना सचेतना पनि गर्दै हामी प्रतिरोध सङ्घर्षमा उत्रिनेछौँ।
हस्, thank you very much.
धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब म तपाईँलाई त्रिभुवन विश्वविद्यालयका प्रोफेसर कपिल श्रेष्ठको भनाइबाट यो कुराकानीलाई प्रारम्भ गर्न चाहन्छु।
प्लिज,
सडकमा जो आन्दोलन गरिरहेका छन् यिनीहरू अङ्ग्रेजी बुझ्दैनन्, अङ्ग्रेजी जान्दैनन्, अङ्ग्रेजी नजानेको कारणले सडकमा आइराखेका छन्, यिनीहरूको आन्दोलनको अर्थ छैन भनेर कपिल श्रेष्ठले भन्नुभएको छ। उहाँलाई तपाईँ सडकबाट के जवाफ दिनुहुन्छ?
उहाँलाई मैले कुनै जवाब दिने शब्द छैनन् जवाब दिन्न। उहाँको स्वतन्त्र विचारले जे जे दिनुभयो उहाँलाई छुट छ।
हजुर
तर के चाहिँ भन्न चाहन्छु भने हामी अङ्ग्रेजी होइनौँ, हामी नेपाली हौँ।
हजुर
हामी जति कुरूप हौँ, चाहे हामी कुरूपै हौँ, चाहे हामी निर्दयी नै पुरै चाहिँ तपाईँको गरिब हौँ, कमजोर हौँ, तथापि हामी हाम्रो स्वाभिमानभित्र बाँच्न चाहन्छौँ, हाम्रो स्वाधीनताभित्र बाँच्न चाहन्छौँ, हाम्रो आफ्नो राष्ट्रभित्र आफ्नो गौरवसहित बाँच्न चाहन्छौँ।
हजुर
यसो भएको हुनाले हामीलाई त्यो अरूको सम्पन्नताको वैभवले हामीलाई केही पनि पुग्नेवाला छैन, केही हुनेवाला पनि छैन। जे छ हामी हामीभित्र रमाउने हौँ र हामीभित्र हाम्रो जीवन छ, हामीभित्र हाम्रो गौरव छ र स्वाधीनता छ, स्वतन्त्रता छ।
हजुर
त्यही स्वतन्त्रताका लागि हामी सडकमा छौँ।
हजुर
अब पढेका लेखेका जानेका बुझेका जसले तपाईँले नाम जोड्नुभयो उहाँहरूलाई यहाँबाट भन्दा हामीलाई लाज हुन्छ, भन्न हुन्न, त्यो लज्जास्पद कुरा हामीले गर्न हुन्न, हामी गर्दैनौँ, उहाँलाई केही भन्दैनौँ।
भन्नु हुँदैन। ल त्यसो भए भन्न हुने कुरा भनिदिनुहोस्। हिजो मात्रै प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा बसेर एमसिसी पास गर्ने सहमति गरे, सत्ता गठबन्धन बचाउने, यसलाई निरन्तरता दिने, अगाडि बढाउने सहमति गरे। अब एमसिसी पास हुने भयो, रोक्ने कसरी? राष्ट्रवादी केन्द्रले के गर्छ? पास भयो भने के गर्छ? पास हुन नदिनुको लागि के गर्छ? ल भन्नुहोस्।
अब पहिलो कुरा, यिनीहरूसँग हाम्रो पहिलो विश्वासै थिएन पहिल्यैदेखि।
हजुर
2007 सालमा इन्डियाको काँधमा चढेर प्रजातन्त्र ल्याउने नाममा राणाका विरुद्ध लडे। 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली अथवा लोकतन्त्रको स्थापनाका लागि इन्डियाकै काँधमा चढेर चाहिँ फेरि चाहिँ प्रजातन्त्रको पुनर्बहाली गरे। 52देखि 62 सम्मको आन्दोलनको सबै फेरि फेरि हेऱ्यौँ भने कसको बुइमा चढेर नेपालको राष्ट्रिय एकतालाई चाहिँ भत्काउन अभ्यास गरे भन्ने कुरा सबैलाई घाम चाहिँ अब छर्लङ्ग छ, यसमा कसैले चाहिँ कसैको दुविधा छैन। यसो भएको हुनाले यी कोही न कोहीबाट प्रायोजितहरूले यो देशको राष्ट्रिय स्वाधीनताको रक्षाका लागि, यो देशका नागरिकको जनजीवन र यो देशको भाग्य र भविष्यको चाहिँ लागि यिनीहरूले काम गर्छन् भन्नेमा हामीलाई विश्वास छैन, पहिलो कुरा। अब र जब जब यी हामीले विश्वास नगरेका र कसैबाट प्रायोजितहरूले राज्यको जब राज्य सत्ता सम्हाल्छन् त्यतिखेर यस्ता घटनाक्रम हुनु चाहिँ नयाँ होइन, नयाँ होइन। आएकै नै त्यो चाहिँ तपाईँको चोर फटा डाँका आइसकेपछि चोर फटा र डाँकाको जो धर्म के हो, कर्म के हो भन्दा यही हो। र यसको उपज प्रतिफल के भयो भने राष्ट्रिय स्वाधीनता गुम्यो।
हजुर
दुःखद कुरा यहाँ हो। अब यो राष्ट्रिय स्वाधीनता चाहिँ कोही कसैका सामु अहिलेसम्म नझुकेको राष्ट्रिय स्वाधीनता अहिले विदेशीको चाहिँ तपाईँको पन्जामा सुम्पिने गरिकन जो हरकत भइराखेका छन्, यसको यो हरकत तुरुन्तका तुरुन्त आजका दिनै अहिले रोक्न सकिन्छ कि सकिन्न भन्दा राष्ट्रवादी केन्द्र नेपाल सचेत मनले भन्छ नरोक्न पनि सकिन्छ, नरोक्न पनि सकिन्छ, नरोक्न पनि सकिन्छ।
ल ल अब सुन्नुहोस्, तपाईँले भने जस्तै गुमेको स्वाधीनता शान्तिपूर्ण आन्दोलनबाट फर्किने सम्भावना छैन।
एक मिनट,
तपाईँहरू शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ भनेपछि तपाईँको शान्तिपूर्ण आन्दोलनको औचित्य के त?
मैले त्यसैसँग म जोड्दै थिएँ। अब यिनीहरूबाट आजै जोगिने छ कि छैन भन्दा जोगिने सम्भावना कम छ।
हो,
अब मूर्खका हातमा परिसकेपछि जे पनि हुनसक्छ, तर यो परिस्थिति जनताले बुझ्नुपर्छ। यिनैलाई हामीले भोट हालेका होइनौँ। आज पनि कङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद भनेर जनताले भनिराखेका छन् नि। जबसम्म जनताको चेतनामा घाम लाग्दैन यो घटनाक्रम यसै भइरहेको छ। अब राष्ट्रवादी केन्द्र के गर्छ भन्दा सकेसम्म राष्ट्रिय स्वाधीनता बचाउनका लागि आम नागरिकहरूलाई अब राष्ट्रवादी चिन्तन र चरित्रको चाहिँ विकास गराउँछ।
त्यसको लागि त समय लाग्छ सर।
यो समय बिना त आजै आत्तिएर हुनेवाला केही छैन, गर्ने पनि केही छैन।
भोलि पास हुँदैछ एमसिसी, आज आत्तिनु परेन।
मैले भन्दैछु आजै आत्तिएर हुनेवाला केही छैन। हामीले 8 गतेदेखि निरन्तर रूपमा राजधानीको तपाईँको यो चाहिँ माइतीघर मण्डलादेखि बानेश्वरसम्मको एरिया लगातार प्रत्येक दिन हामी यहाँ छौँ। यति भएर त पुगेन। हाम्रो यो हो कि आग्रह कहाँ हो भने जनतासँग यतिले पुगेन। अब आम नागरिकहरू जुट्नुको विकल्प रहेन। जुटेनौँ भनेपछि आज क्रिमिया जस्तै हुन्छौँ। हिजो 2000 तपाईँको चाहिँ जो 6-7 तिर चाहिँ क्रिमियामा चाहिँ त्यो यो एमसिसीको चाहिँ प्रायोजन सुरुवात भएको थियो। आज आएर यो क्रिमियालाई उचाले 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 एक ठाउँसम्म पुर्यायो र जुन ठाउँमा पुगिसकेपछि रसियाले सहनै नसक्ने भयो। आफ्नो राष्ट्रिय स्वाधीनता बचाउनका लागि, आफ्नो राष्ट्रिय सुरक्षाको चाहिँ सेक्योर गर्नका लागि आज क्रिमियाले चाहिँ जब त्यो यो क्रिमियामाथि रसियाले चाहिँ त्यो प्रहार गर्यो, त्यसपछि नेटो पनि साइड लाग्यो, त्यसपछि तपाईँको अमेरिका पनि साइड लाग्यो। आज बिचल्ली छ चाहिँ क्रिमियाका नागरिकहरूको। यस्तै गरेर एक दिन यो देश त्यही अवस्थामा पुग्नेछ। यो अवस्थामा पुग्न दिने होइन भने अब हामीले कङ्ग्रेस होइन, अब हामीले एमाले होइन, अब माओवादी होइन, अब यी दलालहरू होइन, यी पराजित पार्टीहरू होइन कि अब राष्ट्रवादी मन भएर, राष्ट्रवादी चरित्र भएर, राष्ट्रवादी स्वभाव भएर राष्ट्रिय स्वाधीनताका लागि म यो देशको नागरिक हुँ र यो देशको सन्तान हुँ भने केही न केही राष्ट्रका लागि गर्नुपर्छ भन्ने मनदेखि सबै नागरिकले सोच्न पर्छ। यो सोच्न पर्छ भन्दै गर्दा लुच कुरा चाहिँ हुन्छ, फेरि चाहिँ आक्रोशित कुरा गरेर मात्रै हुने त केही छैन। हेर्नुहोस् जनता त
हुँदैन। ल अब सुन्नु न, संक्षिप्तमा कुरा गरौँ। अन्त्यमा बताउनुहोस्, भोलि संसदबाट पास गर्ने सङ्कल्प गरिसकेका छन् नेताहरूले, भोलिदेखि तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हामी जनतालाई आह्वान गर्छौँ। जनतालाई के आह्वान गर्छौँ भने अब यो देशका पराजित पार्टीका नेता, नायिके र शुभचिन्तक सबैका विरुद्ध सचेत नेपाली नागरिकहरू सडकमा हामी सडकको चाहिँ अब सडक तताउने गरेर निरन्तर चाहिँ सङ्घर्षमा हामी चाहिँ लामबद्ध हुन्छौँ। अब योभन्दा त्योभन्दा बाँकीको विकल्प हामीसँग छैन। हामीसँग कहाँ छैन भन्दा जहाँ छ त्यहीँ बहिष्कार गर्छौँ, भएको ठाउँमा त हामी हान्छौँ। त्यो हान्ने ठाउँ त तपाईँको चाहिँ सहज त नभएला, भौतिक कारवाही पनि त्यसकोबाट हामी पछाडि पर्दैनौँ, कुनै पनि हालतमा पछाडि पर्दैनौँ।
के भौतिक कारबाही?
तर त्यसका लागि सहजै भनेको बेला प्राप्त हुन्नन् उनीहरू त, ठुलो चाहिँ तपाईँको घेराबन्दीबाट त होला नि। अनि अमेरिकाले ठुलो सुरक्षा गरला, तपाईँको चाहिँ यस्तै गरेर यी पराजितहरू जो जसले पराजन गरेका छन् तिनीहरूले सुरक्षा त गर्लान्। त्यसबाट हामीले अम्केको भेटायौँ भने कसै बाँकी त कसले राख्छ र? अब चाहिँ अब हामीले मात्रै राष्ट्रवादी केन्द्र होइन, कसैले बाँकी राख्दैन। राष्ट्रिय स्वाधीनता नेपाल आमालाई बेचेर विकासको नाममा, नेपाल आफ्नो सन्तानलाई बेचेर विकासको नाममा, आफ्नो राष्ट्रलाई बेचेर विकास चाहिएको हो भने तिमीहरू उतै अमेरिका गए हुन्थ्यो, उता मजाले भिसा दिन्छ तपाईँको चाहिँ, तपाईँको उता बस्न ग्रिन कार्ड दिन्छ, उताले मजाले बस्न दिन्छ।
होइन, विकास त नेपालीलाई पनि चाहिएको छ नि,
विकास चाहिएको नाममा देश बेच्ने भन्ने होइन, विकास चाहिएको हो भने हाम्रा जल, जङ्गल, जमिन, खनिज, पर्यटन तमाम क्षेत्र छन्, परिचालन गर्ने हो भने तमाम छन् त दाजुभाइहरूको यहाँ चाहिँ हामी नेपाली दाजुभाइले परिचालन गरौँ, स्रोत र साधन परिचालन गरौँ। यसको अर्थ अर्कोतिर विदेशीको सहयोग लिनै हुन्न भन्ने पनि होइन। लिम अमेरिकाले यदि नेपाल र नेपाली जनताको भाग्य र भविष्यलाई समृद्ध बनाउनका लागि नेपालीको हित हुने गरिकन दियो भने हामी सहर्ष स्वीकार्छौँ, योभन्दा अगाडि पनि नलिएका होइनौँ।
नेपालीको हित हुने गरी लिगौँ,
तर नेपालको राष्ट्रिय स्वाधीनताको घाँटी निमोड्ने गरिकन जो प्रवेश गर्यो यो चाहिँ निकै दुःखदायी छ, यो स्वीकार्य छैन।
स्वीकार्य छैन। हस्, thank you very much.
धन्यवाद।
मेरो ईश्वरी प्रसाद शर्मा
आज माइतीघरमा के गर्न आउनुभयो तपाईँ?
यो एमसिसीको खारिजको निम्ति यहाँ आएको।
एमसिसी के रहेछ खास?
यो सैनिक रणनीति हो। यसले अमेरिकाको पक्षपोषण गर्छ। उसैबाट पालिएका, उसैबाट चाहिँ छोराछोरी चाहिँ अमेरिका लगेर राख्ने तिनीहरूले यो एमसिसी लाई चाहिँ पास गर्न चाहन्छन्।
सैनिक रणनीति त कहीँ पनि लेखिया छैन भनेर भन्नुहुन्छ प्रधानमन्त्रीले, अन्य बौद्धिक वर्गले पनि त्यही भनिराखेका छन्।
त्यस
तपाईँले चाहिँ सैनिक रणनीति कहाँ देख्नुभयो ल भन्नुहोस्।
सैनिक रणनीति नभए पार यहाँका सारा बुद्धिजीवीहरू, सारा चाहिँ विद्वानहरू, इन्जिनियरहरू, डाक्टरहरू किन रोडमा आउँदैछन् त? त्यसकारण यो सैनिक रणनीति हो। नेपाल यो भनिन्छ नि, freedom of the discussion, unity of the action, छलफलको स्वतन्त्रता, कार्यको एकता भएको हुनाले हामी यहाँ आएका छौँ।
हामीले यो एमसिसीलाई सारा नेपालीहरू एकमत एकजुट भएर यसलाई परास्त गर्छौँ, यसलाई हटाउँछौँ। यदि हामीले एमसिसी खारेज गर्न सकेन भने त्यो एमसिसीले नेपाल खारेज गर्न सक्छ। त्यसैले भनिन्छ
अब भोलि पास गर्ने भन्दैछ नि त प्रचण्ड, देउबा, ओलीहरू त।
पास जसले त्यहाँ त्यो कालो खायो तिनले पास गर्ने भन्छन्, आम नेपालीहरूले यसलाई खारेज गर्ने भन्छन्।
हजुर हजुर
त्यसरी भनिन्छ पाएर हातमा के हेर्नु, पाएर हातमा के हेर्नु, मणिको महत्त्व नबुझे पाएर छोरा के हेर्नु, आमाको मर्म नबुझे भने जस्तै हामी नेपाल आमाका छोरा, हामी नेपाल आमाका छोराले यो राष्ट्रघाती जस्ता कामहरूलाई यदि हामीले खारेज गर्न सकेनौँ भने यसले नेपाल खारेज गर्छ, यसले नेपाली जनतामाथि सैनिक गुट बजार्छ, यहाँका वास्तविक नेपालीहरू अस्ताएर जाने हुनेछन्, विदेशी राज्य हुनेछ। जसरी सुडान, इथियोपिया, नाइजेरियाहरूमा विभिन्न किसिमका साम्राज्यवादीहरूले यहाँ दबाएका छन्, त्यहाँ चाहिँ त्यहाँको मान्छेले उठ्न पाएका छैनन्, खाना लाउन पाएका छैनन्। अहिले चाहिँ युक्रेनको हेर्नु होइन, त्यहाँ कस्तो हालत छ। त्यसकारण साम्राज्यवादी भनेका नेपाली जनताका दुश्मन हुन्। यी शक्तिहरूलाई हामीले परास्त नगरेसम्म हाम्रा आन्दोलन जारी हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ।
हस् हस् हस्, thank you. हस् हजुर, के भन्न चाहनुहुन्छ?
एउटा मैले अर्को बलवानले पनि गर्ला के नमिले के सहायता, दन्दनी दन्केको आगो निप्च हावा नपाउँदा। एउटा बोलिरहेको बत्तीले यदि प्रकाश पाउन्न भने त्यो बत्ती निप्छ। त्यसकारण नेपाली जनताको आन्दोलन यदि एकमात्र एकजुट भएर अगाडि बढ्न सकेनौँ भने नेपाललाई यहाँका साम्राज्यवादीहरूले, विस्तारवादीहरूले, त्यहाँबाट पालिएकाहरूले, यहाँका राक्षसहरूले अब नेपाली जनतालाई खान्छन्। त्यसकारण हामी नेपालीका छोरा एकमात्र एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यसैले भनिन्छ अनयाक विनसन्ती नश्यन्ती बहुनायक। यहाँ बुद्धिजीवीले नेतृत्व गर्नुपर्ने हो, यहाँ त जनताले नेतृत्व गरेका छन्। हामी एक कदम पछाडि होइन, एक कदम अगाडि बढेर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले भनिन्छ अनयाक विनसन्ती नश्यन्ती बहुनायक। यो वास्तवमा यो कवि के अरे महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ कि को हो ठुलो जीवनमा पसिना विवेक, को ठुलो जीवनमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र भनेर चाहिँ भन्नुभएको छ। त्यसकारण हामीले काम गरेर खाने हो, हामी हाम्रा अधिकारहरू हामीले खोज्ने हो। साम्राज्यवादीहरूले, विस्तारवादीहरूले, पुँजीवादीहरूले, त्यहाँबाट पालिएकाहरूले नेपाली जनताका कुनै पनि समस्या समाधान गर्न सक्दैनन् र हामी नेपालीहरू ससम्मानपूर्वक बाँच्न र सम्मानजनक जीवनयापन गर्नको निम्ति हामी सम्पूर्ण नेपाली एक भएर अगाडि बढ्नुपर्छ। हामीले नेताहरूका पनि शैली देखेका छौँ। कमरेड चित्रबहादुर केसीले देश र जनताको पक्षमा, राष्ट्र र राष्ट्रियताको पक्षमा अहिलेसम्म सरकारको केही नलिकन चाहिँ राजनीति गर्न हुने, यहाँका दलालहरू, यहाँका माफियाहरू, यहाँका पुँजीपतिहरूलाई गाडी चाहिने, यिनीहरूलाई महल चाहिने, यिनीहरूलाई शान्ति सुरक्षा चाहिने, सेना चाहिने, यस्तो खालको चाहिँ सेनाको वरिपरि चाहिँ बसेर शासन गर्न यहाँका शासकहरूलाई कुनै पनि हालतमा दिनुहुन्न।